Welcome back. आज चाहिँ यो भिडियोमा हामीले प्रेसरको बारेमा पढ्नेवाला छौँ है त। सो प्रेसरको बारेमा पढ्नु अघि चाहिँ हामीले कन्टेन्ट्सहरू हेरौँ, के के पढ्नुपर्छ भन्ने कुरा हुन्छ। सो फर्स्टमा चाहिँ हामीले पास्कलको ल पढ्छौँ अनि it's application, एप्लिकेसनमा नि युजेसहरू जस्तै के के भयो त, हाइड्रोलिक गराज भयो, हाइड्रोलिक लिफ्ट भयो, हाइड्रोलिक ब्रेक भयो, यिनीहरू चाहिँ एप्लिकेसनहरू भयो पास्कल लको। सेकेन्डमा हुन्छ liquid pressure, pressure on a liquid, कुनै पनि लिक्विडमा लाग्ने प्रेसर। जस्तै फर्मुला छ हाम्रो पी भनेको चाहिँ density into height into acceleration due to gravity भनेर त्यो रिलेटेड पर्छ। थर्डमा छ अपथ्रस्ट एन्ड अपथ्रस्ट भनेको बियोन्ड फोर्स हो, अपथ्रस्टलाई बियोन्ड फोर्स पनि भनिन्छ। Last one is Archimedes principle र यसको पनि युजेसहरूको बारेमा। यो भिडियोमा चाहिँ हामीले नम्बर ए पास्कल ल र यसको एप्लिकेसनको बारेमा, के यसको अन्डरमा के के टपिकहरू के के पढ्नुपर्छ, क्वेसनहरू कस्तो आउँछ, न्युमेरिकलहरू कस्तो आउँछ, त्यो सल्भ गर्नेवाला छौँ है त। सो सेकेन्ड भिडियो चाहिँ लिक्विड प्रेसरको बारेमा, लिक्विड प्रेसर पनि यसमै भित्र पर्छ है त। आज लिक्विड प्रेसर र पास्कल ल एन्ड it's एप्लिकेसनको बारेमा यो भिडियोमा चाहिँ हामीले डिस्कस गर्नेवाला छौँ। सो फर्स्टमा चाहिँ प्रेसर भनेको के हो त्यो बुझौँ है त। Pressure is a force acting per unit area of surface. कुनै पनि फोर्स कुनै एरियामा, सर्टेन एरियामा लाग्ने फोर्स भनेकै प्रेसर हो। हामीले म्याथमेटिकली फोर्स बाई एरिया लेख्छौँ प्रेसरलाई, that become short फर्ममा P equal to F by A हुन्छ। अब युनिट अफ प्रेसर के हुन्छ भन्दाखेरि चाहिँ एसआई युनिट भनेको न्युटन पर मिटर स्क्वायर हो, किनकि फोर्सको युनिट भनेको न्युटन हुन्छ अनि हाम्रो एरियाको हुन्छ मिटर स्क्वायर, त्यसले गर्दा न्युटन पर मिटर स्क्वायर भनिन्छ भयो युनिट एस के अरे प्रेसरको। अनि यसलाई चाहिँ पास्कल पनि भनिन्छ, पिएले रिप्रेजेन्ट गरिन्छ सर्ट फर्ममा। अब सेकेन्डमा आउँछ हाम्रो लिक्विड प्रेसरको कुरा है त। The pressure exerted by liquid on the wall of its container is called liquid pressure. अब हामीले मेजरमेन्ट लिक्विड प्रेसरको फर्मुला डिराइभ गर्नेवाला छौँ त। फर इक्जाम्पल यो कन्टेनर भयो, कन्टेनरभित्र लिक्विड छ, सर्टेन डेन्सिटी डेल है, डेन्सिटीलाई चाहिँ डेलले रिप्रेजेन्ट गरिन्छ अनि त्यो लिक्विडको हाइट चाहिँ एच छ। सो अब हामीले लिक्विड प्रेसरको फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ। सो मेजरमेन्ट अफ लिक्विड प्रेसरमा फर्स्टमा चाहिँ के लेख्ने भने let us consider a liquid of density D del लेखिदिउँ है त, D भन्दा पनि। सो फर्स्टमा चाहिँ हामीले यति लेख्नु पर्यो। अब हामीलाई के थाहा छ त, now we have, हामीले प्रेसर भनेको फोर्स बाई एरिया भन्ने थाहा छ। अब यहीँबाट डिराइभ गर्ने है त लिक्विड प्रेसर भन्ने चाहिँ हामीले अरू सानो क्लास एटतिर पनि पढिसक्नु भएको छ होला यो त। अब फोर्स भनेको चाहिँ के हो त, मास टाइम एक्सिलरेसन हो। तर यो केसमा चाहिँ एक्सिलरेसन के हुन्छ त, एक्सिलरेसन ड्यु टु ग्राभिटी हुन्छ। सो हामीले एम इन्टु ए को सट्टा चाहिँ एम इन्टु जी लेख्नुपर्ने हुन्छ है त। सो अपन ए भयो। अब यहाँ रिजन पनि लेखिदिनु पर्ने हुन्छ, सिन्स एफ भनेको चाहिँ के भयो त, एमजी भयो। अब नेक्स्ट स्टेपमा चाहिँ मासलाई पनि कन्भर्ट गर्ने है त। मास भनेको चाहिँ हामीलाई थाहा छ डेन्सिटी इन्टु भोल्युम हुन्छ, into acceleration due to gravity by A भयो। अब डेन्सिटी इन्टु भोल्युम कसरी भयो भन्दा हामीलाई डेन्सिटी भनेको मास बाई भोल्युम थाहा छ नि त। हामीलाई डेन्सिटी, यहाँ डेन्सिटीलाई चाहिँ डेलले रिप्रेजेन्ट गरेको छौँ है त। सो देयरफोर मास भनेको के भयो त, डेन्सिटी इन्टु भोल्युम हुँदो रहेछ। यो रिलेसनबाट हामीले डिराइभ गऱ्यौँ। सिन्स के लेख्नु पऱ्यो त, mass is equal to density into volume लेख्नु पऱ्यो है त। अब फर्दर कन्भर्ट गर्नुपर्छ, केलाई कन्भर्ट गर्नुपर्छ भन्दाखेरि यहाँ भोल्युमलाई कन्भर्ट गर्नुपर्छ है त। सो डेन्सिटी भइसक्यो, हाम्रो एक्सिलरेसन ड्यु टु ग्राभिटी पनि भइसक्यो। यो बिचको भोल्युमलाई चाहिँ हामीले एरिया टाइम हाइट लेख्न मिल्छ है, अपन एरिया। कसरी एरिया टाइम हाइट लेख्न मिल्छ त, किनकि हामीले भोल्युम भनेको हामीलाई थाहा छ नि त, भोल्युम भनेको के हो, बेस एरिया इन्टु हाइट हो, एरिया इन्टु हाइट यसरी लेख्नु पऱ्यो है त। अब काटिन्छ यहाँ एरिया एरिया काटिन्छ, हाम्रो बाँकी के आयो त, density into height into acceleration due to gravity. हाम्रो लिक्विड प्रेसर भनेको चाहिँ के हुँदो रहेछ त, डिएचजी हुँदो रहेछ है त। यसरी डिराइभ हुन्छ है। क्वेसन के सोधिन सक्छ भने what are the factors on which liquid pressure depends. So के केमा डिपेन्ड गर्दो रहेछ त, फर्स्ट हुँदो रहेछ डेन्सिटी अफ the लिक्विडमा है। डेन्सिटी मात्रै लेख्नु भएन, डेन्सिटी अफ the liquid लेख्नु पऱ्यो, height of the liquid column, अनि अर्को हुन्छ एक्सिलरेसन ड्यु टु ग्राभिटी, यतिमा है त। So the factor on which liquid pressure depends on are एउटा डेन्सिटी, अर्को हाइट र अर्को एक्सिलरेसन ड्यु टु ग्राभिटी। अब सेकेन्ड आउँछ हाम्रो पास्कल्स ल। सो पास्कल लले के स्टेट गर्छ त भन्दाखेरि It states that the pressure applied in an liquid enclosed in a closed container or vessel is transmitted equally in all direction भन्छ है त। कुनै पनि क्लोज कन्टेनर या भेसलमा इन्क्लोज भएको लिक्विडमा चाहिँ प्रेसर लाग्यो भने चाहिँ त्यो प्रेसर चाहिँ सबै डिरेक्सनमा इक्वली ट्रान्समिट हुन्छ भन्छ। अब हामीले यहाँबाट पनि एउटा सर्टेन फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ। सो यो फिगर चाहिँ एउटा हाइड्रोलिक मसिनको हो है त। सो यो यहाँबाट डिराइभ हुने फर्मुला, अब निकाल्ने फर्मुलालाई चाहिँ प्रिन्सिपल अफ हाइड्रोलिक मसिन पनि भनिन्छ। के हुन्छ भने यो स्मल पिस्टन हो, यो लार्ज पिस्टन हो। सो स्मल पिस्टनमा हामीले फोर्स लगाइन्छ है त, F1 force लगाइन्छ। स्मल पिस्टनको एरियालाई A1 consider गरिदिने। सो F1 force area A1मा लागेपछि प्रेसर भनेको P1 हुन्छ है त। सो यो फोर्स चाहिँ ट्रान्समिट भएर यो लोडलाई यता उचालिदिन्छ। यो एरो मैले रिप्रेजेन्ट गरिदिएको चाहिँ उचालिदिएको है त। सो यता एप्लाई हुने फोर्स चाहिँ के हुन्छ त? F2 हुन्छ। एरिया कति छ लार्ज पिस्टनको? A2 consider गरिदिने। अनि यहाँ लाग्ने प्रेसरलाई चाहिँ P2 भनिदिने। अनि यो चाहिँ हाम्रो लोड भयो है त। सो अब हामीले यहाँ के लेख्नु पर्यो भने let us consider a machine with two pistons A and B of area A1 and A2 respectively as shown in the figure. The force applied in piston A is F1 है, मैले लेखिसकेँ। So that the force exerted in piston B is F2. Now according to Pascal's law, Pascal लले चाहिँ के भन्छ? प्रेसर भनेको चाहिँ सबै डाइरेक्सनमा इक्वली ट्रान्समिट हुन्छ भन्छ। सो के हुन्छ त? Pressure exerted in piston A भनेको चाहिँ केसँग बराबर हुन्छ त? Pressure exerted in piston B है। सो हामीले प्रेसर इन पिस्टन एलाई P1 मानेको छौँ। P1 भनेको चाहिँ P2 सँग बराबर हुँदो रहेछ। और सो अझै यसलाई फर्दर गर्दा चाहिँ के हुन्छ त? P1 भनेको चाहिँ के हो त? प्रेसरको फर्मुला भनेको फोर्स बाई एरिया हो। सो F1 by A1 भनेको चाहिँ केसँग इक्वल हुँदो रहेछ त? F2 by A2 सँग इक्वल हुँदो रहेछ। सो यो डेरिभेसनलाई नै प्रिन्सिपल अफ हाइड्रोलिक मसिन भनिन्छ है त। So principle of hydraulic machine भनेको यही हो। सो अल्सो हामीले के पनि लेख्नु मिल्छ भन्दाखेरि यहाँबाट चाहिँ also F1 by A1 is equal to F2 by A2 is equal to जेसँग पनि बराबर हुँदो रहेछ नि त, जतिवटा ओपनिङ भयो, किनकि प्रेसर भन्ने चाहिँ इक्वली ट्रान्समिट हुने हो सबै डाइरेक्सनमा। सो that's है। So dot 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 एफएनसँग सम्मै बराबर हुन्छ है त। सो यस्तो पनि लेख्नु मिल्यो। यहाँबाट क्वेसन के सोध्न सक्छ भने hydraulic machine is called force multiplier why भनेको छ, हामीले एक्सप्लेन पनि गर्नु छ है। हामीले एन्सरमा चाहिँ के लेख्यौँ भने let us consider a hydraulic machine with two piston A and B of small area A1 and A2 respectively as shown in the figure भनेर फिगरमा देखाइदिने। फिगर चाहिँ यस्तै देखाइदिँदा हुन्छ है, एउटा यस्तै सानो बनाएर फिगरमा देखाइदिने। सो अब के हुन्छ भने now force applied in piston A is F1 so that the force develop in piston B is F2 भनेर लेख्ने। Now according to Pascal law भनेर हामीले त्यो हाइड्रोलिक मसिनको प्रिन्सिपलै डिराइभ गरिदिने। यहाँसम्म त हामीलाई आउँछ। और यसलाई A2 by A1 is equal to F2 by F1 लेख्न मिल्छ। यहाँ हेर्नुहोस् है त, सिन्स हामीलाई थाहा छ A2 ठुलो पिस्टनको एरिया ठुलो हुन्छ है। So A2 is greater than A1 यो लेख्नुपर्छ। यो भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। Since A2 is greater than A1, so यो हुने बित्तिकै F2 पनि ग्रेटर देन F1 हुने भयो। सो फोर्स त मल्टिप्लाई हुँदो रहेछ। यति लेखे पुग्छ है त। लास्टमा कन्क्लुजन लेखिदिने। कन्क्लुजन चाहिँ hence hydraulic machine multiply the force and make it larger, so it is called force multiplier भनेर हामीले कन्क्लुजन दिन्छौँ है। सो यति गरे पुग्छ। अब अर्को भनेको न्युमेरिकल छ है त। Calculate the force exerted in piston B. यो त हामीले प्रिन्सिपल अफ हाइड्रोलिक मसिन लाएर निकाल्न इजिली सक्छौँ। सो अब हामीले यहाँ के गर्ने भने गिभन के के दिएको छ त्यो लेख्ने। गिभन हामीले के दिएको छ त? Area 1, area of piston A लेख्ने है त। यसरी एरिया अफ पिस्टन ए लेख्नुपर्छ, डाइरेक्ट A1 लेख्नु चाहिँ भएन है। त्यसलाई चाहिँ हामीले A1 consider गरिदिने। सो कति छ त? 100 सेन्टिमिटर स्क्वायर छ। यो त स्ट्यान्डर्ड युनिटमा छैन, सो हामीले चाहिँ यसलाई स्ट्यान्डर्ड युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो कसरी कन्भर्ट गर्ने त? 100लाई केले डिभाइड गर्ने? सो 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, सेन्टिमिटर स्क्वायर छ, सो दुईवटा 100ले मल्टिप्लाई गरिदिने है त यसरी। सो यति गरेपछि चाहिँ यहाँ मिटर स्क्वायर लेखिदिने, अलरेडी कन्भर्ट भइसकेको छ। सो 0.01 meter square हुन्छ। So area of piston A भनेको A1 भनेको यति भयो होइन। अब एरिया पिस्टोन बी कति दिएको छ हामीलाई? A2 consider गरिदिनु पऱ्यो। यो चाहिँ अलरेडी स्ट्यान्डर्ड युनिटमै छ। अब अर्को के दिएको छ हामीलाई? फोर्स दिएको छ है त। फोर्स अन पिस्टोन ए भन्नाले F1 हो, कति दिएको छ? 150 न्युटन दिएको छ। हामीले फाइन्ड गर्नु छ force on piston B, F2 is equal to what. Now के गर्ने? अकर्डिङ टु फर्मुला भनेर लेख्ने। के थाहा छ हामीलाई according to formula? F1 by A1 भनेको चाहिँ F2 by A2 हुन्छ। अर हामीले दिएको भ्यालु जति सबै हालिदिने। 150 बाई A1 भनेको हामीले कति 0.01 छ, is equal to F2 upon 1 छ है त। अर क्रस मल्टिप्लाई गरिदिने। F2 भनेको चाहिँ यो साइडमा ल्याएँ है मैले। सो F2 भनेको 150 बाई 0.01 हुँदो रहेछ। So that becomes 1500 newton हुँदो रहेछ। फोर्स हेर्नुहोस् त, अब अप्लाई गरेको फोर्स 150 अनि लागेको फोर्स 1500 मल्टिप्लाई भएको रहेछ नि त, धेरै नै धेरै मल्टिप्लाई हुँदो रहेछ फोर्स। कन्क्लुजनमा चाहिँ the force exerted on piston B is 1500 newton लेख्नु पऱ्यो है। अब नेक्स्ट क्वेसन। सो अब next question, calculate the area in piston B and force on piston C भनेको छ। यहाँ चाहिँ तिनवटा पिस्टोनको कुरा आएको छ है त, एउटा, दुईवटा, तिनवटा। सो पिस्टोन बीको चाहिँ हामीले एरिया निकाल्नु छ, फोर्स दिएको छ। पिस्टोन सीको चाहिँ एरिया दिएको छ, हामीले फोर्स निकाल्नु छ है त। सो दिएको कुरा चाहिँ लेख्नु, फर्स्टमा गिभन लेख्ने। पिस्टोन ए को एरियालाई A1 र A1 मानिदिने, फोर्सलाई F1 मानिदिने, त्यसै गरी बीको लागि A2, फोर्सलाई F2, सीको लागि A3, फोर्सलाई F3 है त। सो हामीलाई A1 कति दिएको छ? 10 सेन्टिमिटर स्क्वायर दिएको छ। फोर्स F1 दिएको छ कि छैन त? दिएको छ है त, 150 न्युटन दिएको छ। अब A2 कति दिएको छ हामीलाई? बीको कुरा है त, A2 निकाल्नु छ हामीलाई, A2 equal to निकाल्नु छ, अहिले त्यो नलेखौँ। फोर्स हामीलाई F2 दिएको छ 300 न्युटन। हजुरहरूले चाहिँ फोर्स अन पिस्टन बी अनि ब्राकेटमा F2 लेख्दा चाहिँ बेटर राम्रो हुन्छ है। अब सीको कुरा चाहिँ के छ त? A3 दिएको छ है, फोर्स दिएको छैन हामीलाई। कति दिएको छ? 30 सेन्टिमिटर स्क्वायर दिएको छ। अब हामीले निकाल्नु चाहिँ के के छ त? A2 is equal to what, अनि हामीले F3 निकाल्नु छ है त, इक्वल टु what. अब एउटा कुरा चाहिँ हामीले फर्स्टमा स्ट्यान्डर्ड युनिटमा छैन भने कन्भर्ट गर्नु पर्यो। सो यो दुईवटा छैन, एरियाहरू छैन, एरियालाई स्ट्यान्डर्ड युनिटमा कन्भर्ट गरिदिने। सो मिटरमा चेन्ज गर्नुपर्छ, मिटरमा चेन्ज गर्दा दुईवटा हन्ड्रेडले मल्टिप्लाई गर्नुपर्छ है त। सो that becomes divide गर्दाखेरि 0.001 meter square आउँछ। त्यसै गरी 30लाई पनि त्यही गरिदिने, दुईवटा हन्ड्रेडले मल्टिप्लाई गरिदिने meter square, that become 0.003 meter square। अब हामीले now we know, हामीले फर्मुला लाउने। Now we know, हामीलाई के थाहा छ त? F1 by A1 भनेको F2 by A2 is equal to F3 by A3 हुन्छ है त। सो अर हामीले भ्यालु पुट गरिदिने। F1 भनेको हामीसँग 150 छ, A1 भनेको कति छ त? 0.001, 0.001 is equal to F2 भनेको हामीलाई कति छ? 300 छ है। बाई A2 हामीले निकाल्नु छ, अनि F3 भन्ने हामीले यहाँ निकाल्नु छ यसै गरी, अनि A3 को भ्यालु 0.003 दिएको छ। सो यतिसम्म चाहिँ छोडिदिनु पर्यो, यतिसम्म चाहिँ गर्नु पर्यो। सो अब के गर्ने भने टेकिङ फर्स्ट र सेकेन्ड इक्वेसन प्रोपोर्सन, हामीले यो दुईवटा प्रोपोर्सन लिएर चाहिँ A2 को भ्यालु फाइन्ड गर्ने। अब यो A2 को भ्यालु आएपछि फेरि फर्स्ट र थर्ड लिएर F3 को भ्यालु फाइन्ड गर्ने है त। सो के लेख्ने भने सो यस्तो लेख्न मिल्यो। अब यहाँबाट हामीले A2 को भ्यालु फाइन्ड गर्न सक्छौँ। सो A2 भनेको चाहिँ के हुन्छ त, मैले डाइरेक्ट गरिदिएँ, A2लाई यहाँ माथि ल्याइदिएँ, 300 मल्टिप्लाई 0.001 हुन्छ है। सो डिभाइडमा के जान्छ त? 150 जान्छ। यसलाई सल्भ गऱ्यो भने कति आउला त? 0.002 meter square आउँछ। सो एरिया A2 आयो। अब हामीले फेरि के गर्ने भने चेकिङ फर्स्ट र थर्ड प्रोपोर्सन गर्ने है त।
सो यति लेख्न मिल्यो। अब अर हामीले F3 भनेको चाहिँ के लेख्न मिल्यो त? 150 into 0.003 divide 0.001, so that becomes 450 आउँछ है भ्याल्यु। सो फोर्स हो, फोर्सको युनिट भनेको न्युटन हुन्छ। सो हाम्रो चाहिएको एन्सर दुइटै आयो। हामीले क्वेसनले के के मागेको थियो त? एरिया इन पिस्टन बी र फोर्स अन पिस्टन सी भनेको थियो। सो हामीले कन्क्लुजनमा के लेख्नु पऱ्यो त? Therefore area on piston B भनेको कति रहेछ त? 0.002 meter square. Therefore force on piston C 450 newton. So यति है त। सो क्वेसन कहिलेकाहीँ यसरी पनि सोधिन्छ है, the ratio of area of small piston and large piston of hydraulic machine भनेको चाहिँ 2:5 छ अरे। So if 200 newton force is applied in small piston, calculate the force exerted on large piston. So यहाँ चाहिँ के गर्ने भने सल्युसन लेख्ने, let the area of small piston be 2x मानिदिने and larger piston चाहिँ be 5x मानिदिने। So now we have, हामीसँग के के छ त सबै लेख्ने है त। We have area of smaller piston, ल A1 भनेको चाहिँ कति छ त? 2x छ। लार्जर पिस्टन A2 भनेको 5x छ। हामीले फोर्स दिएको छ इन स्मलर पिस्टन भनेपछि F1 दिएको छ हामीलाई, कति दिएको छ? 200 न्युटन दिएको छ। F2 find गर्नु छ, F2 equal to what? सजिलो छ है यो। यति गरेपछि हामीले फर्मुला लगाएपछि आउँछ। सो F1 by A1 भनेको F2 by A2 हुन्छ। F1 भनेको 200 बाई A1 भनेको 2x is equal to F2 हामीले निकाल्नु छ बाई 5x हुन्छ। सो अर F2 भनेको चाहिँ के हुन्छ त? 200 into 5x by 2x। यो एक्सले नअतालिने किनकि एक्स एक्स लास्टमा गएर काटिन्छ नि। सो एक्स र एक्स काटियो है त, के हुन्छ त अनि? अर F2 भनेको 200 into 5 by 2 भनेपछि यो 100 भयो, 500 newton. Therefore force on larger piston कति हुँदो रहेछ त? Is 500 newton. यति है त। सो पास्कल्स लको एप्लिकेसन्सहरू आउँछ है त। सो पास्कल लको युजेसहरू के केमा हुन्छ त? फर्स्टमा हुन्छ hydraulic garage lift. So hydraulic garage lift चाहिँ के को लागि? मेनली चाहिँ फोर विलर्स कारहरूलाई चाहिँ सर्भिसिङ गर्दाखेरि धुन वासिङको लागि यसरी लिफ्ट गरिन्छ। अनि यसमा पनि लिक्विड प्रेसरकै कुरा आउँछ, प्रेसरलाई चाहिँ मल्टिप्लाई गरिदिने, यो स्मलर पिस्टनबाट फोर्स एप्लाई गरेर लार्जर पिस्टनमा फोर्स मल्टिप्लाई हुन्छ। अब सेकेन्डमा आउँछ, सेकेन्ड एप्लिकेसन भनेको चाहिँ हाइड्रोलिक ब्रेक हुन्छ। सो हाइड्रोलिक ब्रेक भनेको त ब्रेक भन्ने बित्तिकै व्हिलमा लाग्ने कुरा हो। हाइड्रोलिक ब्रेकको वर्किङ मेकानिजम चाहिँ समवाट लाइक this हुन्छ है त। मेनली भनेको फोर विलर, त्यो चार चक्के गाडीहरूमा चाहिँ ब्रेकिङ सिस्टममा चाहिँ भित्र यसरी लिक्विड नै युज गरेको हुन्छ। सो लिक्विड प्रेसरकै आधारमा चाहिँ पास्कल्स लकै आधारमा चाहिँ यसरी वर्क गर्छ। सो यहाँ पेडलबाट फोर्स मिनिमम फोर्स अप्लाई गर्यो भने चाहिँ यो पिस्टनबाट ट्रान्समिट भएर फोर्स लार्ज फोर्स मल्टिप्लाई हुन्छ, लार्जर फोर्समा कन्भर्ट हुन्छ अनि यसरी ब्रेक लाग्ने हो। अब थर्डमा आउँछ hydraulic jack. So hydraulic jack भनेको चाहिँ के हो त? यो पनि मेन भनेको फोर विलरहरूमै युज हुने कुरा हो। सो हाइड्रोलिक गराज लिफ्ट र हाइड्रोलिक ज्याकमा चाहिँ अलिक फरक छ है त। हाइड्रोलिक ज्याक चाहिँ पार्सियल्ली लिफ्ट गर्न मात्रै, जस्तै त्यो चक्का फेर्न भयो, यस्तो कुराहरूमा चाहिँ पार्सियल्ली गाडीले लिफ्ट गर्न चाहिँ हाइड्रोलिक ज्याक युज गरिन्छ। सो यहाँ हामीले इनपुट भनेको फोर्स भनेको इनपुट यो स्मलर पिस्टनमा लाउने हो, अनि त्यो मल्टिप्लाई भएर लोड चाहिँ यसरी यहाँ उठ्छ है त। फोर्स मल्टिप्लाई भएर यहाँ मल्टिप्लाई भएर लिफ्ट गरिदिन्छ लोडलाई। अब फोर्थमा हुन्छ hydraulic press. So hydraulic press भनेको चाहिँ आजकल युट्युबमा पनि धेरै आउँछ, यस्तो के क्यानहरू कुचाउन भयो, कटनहरूलाई चाहिँ फ्ल्याट पार्न भयो, यसरी सामान राखिन्छ यहाँ, अनि यो माथिको यसले चाहिँ पन्च गरिदिन्छ, अनि यो फ्ल्याट यहाँ जहाँ जुन जे सामान राखेको हुन्छ, जे अब्जेक्ट राखेको हुन्छ त्यो प्रेस भएपछि फ्ल्याट भइदिन्छ। So these are the uses of Pascal's law. कहिलेकाहीँ mention any four application, two applications of Pascal's law भनिदिन्छ। सो यिनीहरू हजुरहरूले लेख्दा हुन्छ है त। सो यो भिडियोको लागि चाहिँ यति नै।
अब अर्को भिडियोमा म अपथ्रस्टको बारेमा डिस्कस गर्छु। So bye for now.